आफ्नो संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यको साथ डेन्जोङ शेर्पा संघले शेर्पा जनजातिद्वारा मनाइने पर्व फाग-ञिङ अर्थात वर्षा यामको पर्व नाम्ची साउथ सिक्किममा हिजो सम्पन्न गरियो। कार्यक्रममा मुख्य अतिथि सिक्किम नामथाङ रातेपानीका एमएलए सजित खरेल उपस्थित रहेका थिए भने विभिन्न शेर्पा संगठनका प्रतिनिधि लगायत सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। सांस्कृतिक र धार्मिक महत्वका धनी रहेको यो पर्वले शेर्पा जाति र उनीहरूको आध्यात्मिक आस्था बीचको गहिरो सम्बन्धलाई मूर्त रूप दिने गर्दछ। कार्यक्रममा शेर्पा जातिको मुख्य खानपानको प्रदर्शन राखिएको थियो भने विभिन्न रंगारंगी कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो।
यो हलको दाहिनेपट्टि लामाले पूजा गर्नुहुनेछ, उहाँ गएर त्यहाँ गएर अलिकति उहाँको पूजा हुनेछ। त्यस पश्चात क्रममै हाम्रो पाँचवटा स्टलहरू लागेको छ, जस्तै मेडिकल स्टल।
यो पर्व जुन आज तपाईहरु साक्षी बन्नु भएको छ र यो पर्व एकदमै पवित्र पर्व हो, यो धार्मिक पर्व हो र यसले हाम्रो मनोबल बढाउँछ र यसले हामीमा भएको नेगेटिभपनहरूलाई दूर गराउँछ, यसले हाम्रोमा will power बढाउँछ।
डेन्जोङ शेर्पी चिचोकी छोकडुला जिनिगतु हारङ्की लेरिम चिचेन खरेल ला तुक्राङ क्यानी हारिम छोकडुला चोमु छोक्मी थम्चेला तसिदले।
र यो विशेष अघि तपाईले भनिहाल्नु, यो सुनौलो अनि समृद्ध सिक्किममा यो समर्पित गरेर गरिएको जुन फाङ्गिन कार्यक्रम छ र यो चाहिँ विशेष हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले एकदम दूरदर्शी भएर उहाँले देख्नुभएको जुन सपना है, उहाँले 2047सम्म चाहिँ हामी सिक्किमलाई चाहिँ सुनौलो अनि समृद्ध बनाऊ भनेर उहाँले जुन एउटा अभियान थाल्नु भएको छ र त्यसमा चाहिँ टेवा पुर्याउनको लागि र विशेष गरी चाहिँ हामीले अफिसियली यो अस्ति हामीले त्यसलाई चाहिँ यो कार्यक्रमलाई चाहिँ त्यो अभियानभित्र चाहिँ अन्तर्भुक्त गरेर चाहिँ कार्यक्रम गर्ने भनेर चाहिँ अस्ति हामीले सोचेर र यो चाहिँ फेरि एउटा पवित्र कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ एउटा अभियान छ त्यो अभियानको तपाईँको गति पनि अझै स्पिड भएर जाओस् भनेर चाहिँ हामीले यसलाई चाहिँ त्यो प्रकारले लिएको छौँ। र यो विशेष कार्यक्रमको विषयमा तपाईँहरूलाई जानकारी दिँदाखेरि चाहिँ यो चाहिँ नयाँ होइन है, यो चाहिँ शेर्पा जातिहरूभित्रमा पहिलादेखि गर्दै आएको कार्यक्रमलाई चाहिँ हामीले रिभाइभ गर्ने कोसिस गरेको है। यो चाहिँ हाम्रो चाहिँ जबदेखि एक्जिस्टिङ आयो यो के अरे भूमिमा जबदेखि शेर्पा जातिहरू आयो तबदेखि यो गर्दै आएको कार्यक्रम र पछाडि बिचमा चाहिँ तपाईँको कतिवटा अहिले नौलोपन आएपछि होइन तपाईँको चेन्ज हुँदै जान्छ नि त, चेन्ज हुँदै जाँदाखेरि चाहिँ त्यो छोडिएको कुरालाई चाहिँ हामी डेन्जोङ शेर्पा एसोसिएसनले चाहिँ फेरि त्यसलाई रिभाइभ गरेर चाहिँ यो कल्चर चाहिँ हाम्रो युनिक कल्चर हो, यो चाहिँ हामीले बचाउनुपर्छ, यसलाई चाहिँ अगाडि लगेर जानुपर्छ, यो चाहिँ विश्व स्तरमा चाहिँ हामीले यसलाई चाहिँ इन्ट्रोड्युस पनि अब प्रमोट पनि गर्नुपर्छ भनेर चाहिँ यो विशेष फाङ्गी कार्यक्रम चाहिँ यो चाहिँ हाम्रो मिड समर फेस्टिभल है। र फाङ्गी भन्नुको मतलब यो एउटा बिचको भनेर बुझिन्छ, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मिड समरमा पर्ने यो चाहिँ फेस्टिभल भएको चाहिँ यति बेला चाहिँ के छ भने तपाईँको जति पनि गाउँमा तपाईँको के अरे फसलदेखि लिएर काँक्रादेखि लिएर मकैदेखि लिएर यो टाइममा चाहिँ फलफुलहरू जति उब्जनीहरू भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ के गर्ने कोसिस गरेको छ भने त्यसलाई चाहिँ तपाईँको भगवान्लाई चढाएर यो जति पनि हामीले देख्यौँ यो नेचरको जति हामीले भगवान् के अरे हिमालको देउता भयो होइन, जङ्गलको देउताहरू भयो, खोला नालाको जङ्गल भयो, उहाँहरूलाई चाहिँ हामीले पुजेर है उहाँलाई हामीले धन्यवाद दिएर उहाँहरूलाई चाहिँ हामी फेरि बल माग्ने है आज चाहिँ। अनि त्यो चाहिँ प्रथा चाहिँ कस्तो भन्दा चाहिँ हाम्रो लामालाहरूको तर्फबाट उहाँहरूको हाम्रो धर्मगुरुको तर्फबाट उहाँहरूकोबाट हामी पूजा स्पेसल भएर त्यहाँ अफर गरेर लामाबाट गर्ने।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।